मलाई डर लाग्यो गाइज।
मलाई नि त हो नि।
भयो भयो बेबी, भयो भयो के, यो धेरै नै बिचम भइसक्यो भने।
त्यहाँ बिचसम्म त्यो केटाकेटी छ नि। Guys, welcome to the vlog. आज धेरै पछाडि खाडीकोबसाइ पछाडि नेपाल आएर घुम्दाखेरि खुसी लागिरहेछ। भिडियोमा स्वागत छ। नयाँ हुनुहुन्छ होला मेरो भिडियो हेर्नेहरू सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँको माया देखाइदिनु होला मलाई पनि भन्दै आज हामी नागरकोटको भ्यू टावर अनि रानी झुलाको पुल घुम्न जाँदैछौँ। आज चाहिँ हामी बिहान चाहिँ मिस्टिक माउन्टेन होटलबाट निस्केको। इन्जोय गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मेरो ब्लगलाई भन्दै आजको हाम्रो यात्रा सुरु गर्नेछौँ। इन्जोय गर्नुहोला है त गाइड्सहरू। सारा नागरकोटको भ्यू टावरबाट हाम्रो ब्लग सुरु भएको छ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हेलो बुद्ध, नमस्ते। हाम्रो देशको चुतिया नेताहरूलाई ज्ञान बुद्धि दिएर चाहिँ यो देश छिट्टै धनी विकास भएको होस् भनेर ज्ञान बुद्धि दिनु पर्यो क्या। हाइकिङ कस्तो भइरहेछ
यस्तो गाह्रो धेरै भयो है यस्तो नहिँडेको,
है? त्यही त,
बानी नै हराएछ है। अनि यस्तो मान्छे कसरी जान्छ मनाङको चिल्लो त्यो,
तिमीले त पुगिहाल्छ नि।
गाह्रै हुन्छ। अब हिँड्न नसक्ने त गएको गएकै।
त्यस्तो गाह्रो त भएको छैन हिँड्नलाई। How are you feeling, baby?
Fire
छ किन टायर्ड भएको थाहा छ?
आइसक्यो उता उता हो।
This is called gravity station. 2158 metre हाइटमा रहेछ। यस्तो उल्टाएर आएर
राम्रो नै
गाइजहरू भ्यू टावर चाहिँ यस्तो छ पछाडि, अनि दामी रहेछ, हरियाली हरियाली छ। र एक झलक हेरिहाल्नुहोस्। अब हामी यहाँबाट फर्किहाल्ने हो। Keep watching.
यहाँ माथि
हो,
बोल्नु पर्छ नि।
बोल्नुपर्छ। आज चाहिँ हामी रानी झुला जाँदैछौँ, ओह्रालो हिँड्दैछौँ, सबै बाइकमा जाँदैछ, तर हामी हिँड्ने हो। अलिकति क्यालोरी बर्न गर्नु पऱ्यो नि त है बेबी। कस्तो लागिरहेको छ त रानी झुला जाँदा?
ठिकै लागिरहेछ, रमाइलो लागिरहेछ जङ्गलहरू देखेर चाहिँ। तर म पुलको उतासम्म चाहिँ जाँदिनँ, बिचसम्म मात्रै जान्छु।
किन? म तिमीलाई लगिहाल्छु नि, जानुपर्छ नि बेबी,
नै नै उतै लामो छ नि त त्यो पुल त, फेरि
होइन जानुपर्छ। पुलको बिचमा गएर बुलेट साइनिङ हान्नु परेन तिम्रो म
बिचमा गएर बुलेट टाइमिङ चाहिँ नगरौँ होला, अलिक छेउछेउमै गएर गर्नुपर्छ,
त। किन?
रमाइलो हुन्छ होइन त।
सो यहाँ चाहिँ यस्तो पनि राखिदिएको रहेछ।
जताभावी फोहोर नफालौँ। यहाँबाट जाने रहेछ नि त बाटो।
बाटो चाहिँ अलिकति खाइराख्नु हुनु रहेछ रानी झुला जाँदा पनि। विकसित अर्ग्यानिक रोड है। कस्तो दामी जङ्गलभित्र रहेछ।
अँ जङ्गलै हो,
बाइक लिएर आएको भन्दैछ नि यार। अब उकालोमा निस्किँदा त फोक्सो फुल्छ त अनि।
होस् न, अलिअलि एक्सर्साइज हुनु परेन।
वाउ, रानी झुला क्षेत्र वरिपरि फोहोर नगरौँ, चाँगु नारायण नगरपालिका।
जङ्गलै जङ्गल। अँ
ओहो, कस्तो दामी खोला पनि रहेछ यहाँ चाहिँ, तर गुगलमा नआउने खोला है। कस्तो शान्त है।
यो जङ्गलभित्रको हावाले तिम्रो हृदय छुयो कि छुएन भन त?
छुयो हृदय होइन, सबै रोगै निको बनाउँछ नि होइन
ए मैले धेरै छुएँ कि हावाले धेरै छुयो?
दुवैले।
दुवैले
यता के बरु यो जङ्गलै जङ्गलकोमा यता खिचौँ न त्यो
घुमाएर। ओके, तर खासमा जङ्गलभित्र आउँदैन होला।
हो होइन नि, जङ्गलको त्यो रुखहरू सबै आउँछ नि त होइन।
सर हावा चलेको छ, जाडो भएको चाहिँ छैन तर।
यत्रो ज्याकेट लाएर हिँड्नुभएको छ, कहाँ जाँदा?
त्यही त नि है। आराम हुनुहुन्छ? व्यापार राम्रै हुँदैछ नि हजुरको? ए मा झनै चिप्ले, झनै चिप्ले नि त म त guys.
Oh, it's here.
What is there?
The pool tree.
Pool is there? OMG MG रोटैमा पुल त यहाँ यस्तो रहेछ है। ओ my God baby.
राम्रो लाग्यो है। अलिकति लङ्गेस्ट नै होला हौ,
लङ्गेस्ट त्यति छैन, हाइएस्ट चाहिँ होला अलिकति।
हाइएस्ट चाहिँ होला।
रानी झुलाको पुल हामी पनि आइपुग्यो त हौ।
आइपुग्यो है गप्दा दिदी र प्रवीण दाई, हामी पनि रानी झुला। बुढाबुढी अस्ति गइसक्नु भएछ दुईजना, हामी बल्ल आइपुग्दैछौँ।
मजा आएगा, मजा आ गया। बिचसम्म चाहिँ गराउनुपर्छ ल।
बिच भन्नाले उता केटी र केटा छ नि त्यहाँ।
स्विमिङ पुलमा बच्चा कि बच्चा भने मैले कति यता 4.5 फिटकोमा छिरेको अनि कसले निकाल्यो सबै केटाहरू।
औ सट्टा छिरिहाल्नु। Hello hello, how are you?
Fine.
कपाल निस्क्यो क्या मेरो धेरै। ओ my God, मेरो खुट्टा काम्नु थाल्यो त हौ यहाँनिर त गाइजहरू, खुट्टा काम्यो त।
मेरो चाहिँ कामेको छैन, तपाईँको कसरी काम थाल्यो?
रानी झुलाको पुलमा तपाईँहरू सबैलाई स्वागत छ।
बुढा मेरो चाहिँ अब काम थाल्यो अमित।
डराएन क्या, डराएन, म छु त।
मेरो मोबाइल खस्छ होला, प्लिज प्लिज प्लिज। अब यहीँ गरौँ न, यहीँ अलिकति अगाडि जाउँ न त।
यहाँनिर त्यो बिचसम्म त जानु पऱ्यो नि, मोबाइल झोलामा हाल नि त ल।
भयो भयो बेबी भयो।
उ त्यो बिचसम्मको जाउँ न।
एकछिन न, मेरो मोबाइल झोलामा हालिहाल्छु।
कस्तो भइरहेको छ
लु भयो भयो बेबी, भयो भयो के, यो धेरै नै बिचमा भइसक्यो भने।
ऊ त्यहाँ बिचसम्म त्यो केटाकेटी छ नि, के साह्रो डराएको छ।
लु भयो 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 हो, मलाई भयो के, प्लिज।
ल यहाँ
म अनि यसपछि जान्छु।
एउटा यो ए मेरो कति डराएको छ।
Barefoot and broken, I'm walking these miles.
मेरो बुढी चाहिँ डराएर गाइज, डराएर आउनै आएन। म मात्रै हिँड्नु पऱ्यो नि त्यहाँ पुलमा फेरि होइन।
पऱ्यो त। भिडियो लाउनलाई
मलाई पनि
अनि अहिले ल
डर लागिरहेछ हौ।
मेरो मलाई हेर्नु न
ओ my God, कत्रो अल्गो रहेछ।
No, don't move. No.
कस्तो डर लाग्दो रहेछ त हौ यहाँ माथि त मलाई त। ओइ हल्लाइदिउँ कि
के
यस्तोमा बाइकले कसरी तार्छ हौ केटाहरूले?
सकिहाल्छ नि त।
हिँड्नै डर लागिरहेछ मलाई यार।
म पहिला पहिला चाहिँ हाम्रो गाउँमा हुँदा पनि डर लाग्थ्यो पूर्वतिर, अनि अहिले चाहिँ बानी पऱ्यो।
अहिले डर लाग्दैन? ए
यहाँ चाहिँ बन्दिङ जब हान्न तर फेरि उयो रहेछ है, रुखै रुख न त यहाँबाट हुन्थ्यो होला है।
रुख छ नि। हो हुन्छ नि।
आमा त यार तल झर्दा त बिचकै हुन्छ त यहाँ।
च्यार्ल्याप्पै मुटु फुटिहाल्छ नि मेरो त।
म रोटेपिङ खेल्दा डर लाग्थ्यो, त्यो माथि चढ्ने बेलामा भन्दा पनि तल झर्ने बेलामा चाहिँ लास्ट डर लाग्थ्यो।
हामी त झन् मोटो मान्छेलाई त गाह्रो हुन्छ क्या हाइटमा। भाइहरू त ठिकै छ अब।
कहाँबाट आउनुभयो तपाईँ?
म त धापाखेल, ललितपुर।
घरै उता?
अँ, तपाईँको?
हो, मेरो पूर्व सुनसरी।
ए पूर्व कुन ठाउँ? ए ल है त। अलिक डर लाग्दैन रहेछ आजसम्म आउँदाखेरि चाहिँ, तर त लास्ट डर लाग्ने। मलाई डर लाग्यो अरे, म डराएँ। मलाई डर लाग्यो गाइज।
मलाई नि त हो नि।
ओइ म भाग्दैछु, डर लाग्यो।
Okay.
It's so scary.
I also Why?
Would run.
You want to run here?
Yeah.
No, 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 I don't want to go.
No, we're scared.
But it's very high.
Yes.
One of the highest.
It's better if you can go right there. You no, just I've been to the middle.
You went to the other side? Okay. The middle. Okay.
The middle is too far for me. I stay here with the ground underneath.
For me also. For me also. I just went there just to take one, के भन्छ त्यसलाई?
Bullet time.
Yeah, bullet time shot the video. So that's why I just went there. So yeah, nice meeting you.
All right.
Yeah.
Enjoy Nepal.
Yeah, nice have fun.
Have a good trip.
Thank you.
Where are you from?
You too.
The Netherlands.
Netherlands.
Yeah.
Yes.
Wow, nice country.
Yes.
Yeah.
Yeah, in the sea
But it's totally flat.
I love to be there once in my life.
level, below the sea level. Yeah, below the sea level, right?
Yes.
Yeah, we don't have mountains.
Yeah, so yeah.
Kijk hoe mooie foto's hij heeft gemaakt.
Oh, wow, yeah.
Ja.
Nice pictures you made.
All right, see you.
Deep
Bye.
Bye.
my bones. Baby, come back to this heart you've gone. The days are just empty, the nights are so long. The silence is louder than words ever spoke. Baby, come back, don't let this love go. Down by the river where we first met, the waters remember, they won't let me forget. Your touch like fire, your whisper like wine. Baby, please come back to once upon a time. Barefoot and broken, I'm walking these miles, tracing the footprints of your fading smile. The sun's getting heavy, it's dragging me down, but I'll keep on searching through this old town. Baby, come back to this heart you've gone. The days are just empty, the nights are so long. The silence is